दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज चैत्र 2 गते सोमबार देश दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम कहाँ कहाँ के कस्ता घटनाक्रम हुँदैछन्। आज समानुपातिक सांसदमा को को चुन्ने, राजसभाबाट प्रकाश सपुतदेखि कसले पाएनन् समानुपातिकको सांसद पद। नेकपा एमालेमा रिसेट बहस, संरचना र कार्यशैलीको नेतृत्वले यतिखेर खैला बैला। गगन थापा, विश्वप्रकाश शर्मा सहित काङ्ग्रेस शीर्ष नेता बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्रीसँग भेटवार्ता। जेनजी आन्दोलनको मुख्य कारण आर्थिक सङ्कट भएको खुलासा। महेश बस्नेतलाई लिखित जवाब बुझाउन सर्वोच्च अदालतको आदेश। नेपाली कम्युनिस्ट पार्टीले टुङ्गायो 9 समानुपातिक सांसद, को परे त? जेनजी आन्दोलन भ्रष्टाचार र नेतृत्वप्रति असन्तुष्ट रवि लामिछाने सम्बन्धी मुद्दा हेर्दा हेर्दैमा आज सोमबार फेरि सुनाई। समानुपातिक सांसद सिफारिस गर्ने भर्चुअल बैठकबाट रासोपाले टुङ्गाएका समानुपातिक सांसदमा को को परे? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता। धनुषा एकमा शाहको पक्षमा सर्वोच्चले दिएन आदेश, मातृका प्रसाद यादवलाई राहत। बालेन सरकारमा बढी 15 जना मन्त्री मात्रै हुने, मन्त्री को को छानिए त बालेन र रविले छान्दै मन्त्री को को परे त कसले कुन मन्त्रालय लिँदैछ? राष्ट्रिय सभामा पुगे गृहमा दोहोरिन सक्छन् ओमप्रकाश अर्याल। जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रधानमन्त्री सुशीला कार्कीले प्रतिवेदन सार्वजनिक गर्ने। नेकपा एमालेका समानुपातिक सांसद पटक पटक दोहोरिँदै आइरहेका छन्। राजसभा सचिवालय बैठकमा रवि लामिछानेले भने पदका लागि कोही पनि घर घर दाउनु पर्दैन। नेपाली सहित 10 जनालाई 2 लाख अमेरिकी डलर सहित दुबईमा जेल चलान। यी हुन् श्रम संस्कृति पार्टीबाट समानुपातिक सांसद बन्ने 4 जना सांसद। केपी शर्मा ओलीले चुनाव हार्नुहोला भन्ने सोचेको थिएन र पूर्व प्रधान न्यायाधीश तथा वर्तमान प्रधानमन्त्री सुशीला कार्कीको भनाई। काङ्ग्रेसले निर्वाचन आयोगमा पठाएका समानुपातिक सांसदमा को को परे र कति महिला कति पुरुष? रूपान्तरण र नेतृत्व हस्तान्तरणका लागि तयार छैनन् दल। पूर्व राजा ज्ञानेन्द्र शाहको भित्रभित्रै अर्कै चाल। दुर्गा प्रसाईले राजा ल्याउने अभियान थाल्दा रासपा बहुमतको सरकार बनाउँदै अदालतको अवहेलनामा एमाले नेता महेश बस्नेतसँग लिखित जवाफ माग। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचनपछि नेकपा एमालेमा निकै ठूलो भाँडभैलो मचिएको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा लज्जास्पद हार बेहोरेको नेकपा एमालेमा अहिले निर्वाचन परिणामलाई लिएर कार्यकर्ता सहित शीर्ष नेताहरूबीच आरोप प्रत्यारोपको श्रृङ्खला जारी छ। 275 सदस्यीय प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले प्रत्यक्ष र समानुपातिक गरी जम्मा 25 सिटमा चित्त बुझाउनु परेको छ। यो नतिजाप्रति असन्तुष्ट जनाउँदै नेकपा एमालेका नेता कार्यकर्ताहरूले पार्टी संरचना र नेतृत्व तथा कार्यशैलीमाथि प्रश्न उठाउनुका साथै संरचना रिसेटको अवधारणा अगाडि सारेका छन्। नेतृत्व र संरचना रिसेटको आवाज उठाउनेहरू विरुद्ध संस्थापन पक्ष खनिँदै नेतृत्वको बचाउमा उत्रिएको अवस्था छ। पार्टी पराजयको सवालमा शीर्ष नेताहरू नै सामाजिक सञ्जाल मार्फत एकअर्काको उछित्तो काट्न सक्रिय देखिएका छन्। यही क्रममा एमाले महासचिव शङ्कर पोखरेल र उपमहासचिव योगेश भट्टराईबीच व्यक्तिगत तहमै उत्रिएर आरोप प्रत्यारोप चलाइरहेका छन्। महासचिव शङ्कर पोखरेल र उपमहासचिव भट्टराई बाहेक पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डे, पूर्व उपमहासचिव प्रदीप कुमार गेवाली तथा नेताहरू गोकुल बास्कोटा र शेरबहादुर तामाङ बीच पनि नेतृत्वको कार्यशैली र चुनाव परिणामलाई लिएर घोचपेच चलिराखेको छ। यही बेला एमाले अध्यक्ष केपी शर्मा ओली पितृशोकमा परेका छन्। शोककै बीच शनिबार गुन्डु स्थित ओली निवासमा बसेको सचिवालय बैठकले समानुपातिक सांसदको सूचीका सम्बन्धमा निर्णय गरेको छ। शनिबारको बैठकमा समानुपातिक सांसदको नामबाहेक चुनावी समीक्षा भएन। उपमहासचिव लेखराज भट्टले नेपाली खबरसँग कुराकानी गर्दै भने अध्यक्ष शोकबाट निस्किएपछि थप छलफल होला। एमाले नेताहरूबीच आन्तरिक चुनावी समीक्षा भइरहेका बेला महासचिव शङ्कर पोखरेलले उपमहासचिव योगेश भट्टराईलाई जवाब फर्काएका छन्। आफू महासचिवले चुनावमा भट्टराईलाई जिम्मेवारी नदिएको भन्ने आशयको अभिव्यक्तिको पोखरेलले खण्डन गरेका छन्। चुनावी नतिजा सार्वजनिक भएपछि उपमहासचिव भट्टराईले दिएको एक अन्तर्वार्तामा चुनावमा आफूले महासचिवसँग जिम्मेवारी मागेको तर नपाएको बताएका थिए। महासचिव शङ्कर पोखरेलले योगेश भट्टराईलाई जिम्मेवारी नदिएको भन्ने कुरा सरासर गलत भएको दावी गर्दै खण्डन गरेका हुन्। सामाजिक सञ्जालमा योगेश भट्टराईजीले निर्वाचनका समयमा महासचिवसँग जिम्मेवारी माग्दा नपाएको भन्ने चर्चा गर्नुभएको रहेछ। महासचिव शङ्कर पोखरेलले उपमहासचिव भट्टराईलाई लक्षित गर्दै फेसबुक स्टाटसमा लेखेका छन्, तर मैले उहाँलाई वक्ताका रूपमा माग भएका स्थानहरूमा मिलेसम्म गइदिन अनुरोध गरेको कुरा भने कतै उल्लेख भएको देखिन। महासचिव शङ्कर पोखरेलले आफूले समय मिलेमा दाङमा समेत आउन अनुरोध गरेको जिकिर गरेका छन्। भट्टराईले ताप्लेजुङ जानुपर्ने बताउँदै दाङ नगएको पोखरेलको जिकिर छ, त्यसलाई आफूले स्वाभाविक रूपमा लिएको भन्दै उनले तर अहिले योगेशका नाममा सम्प्रेषित समाचारबाट भने आफू आश्चर्यचकित भएको पोखरेलले बताएका छन्। योगेश भट्टराईको भनाइको अधुरो अंश मात्रै सम्प्रेषण भएको हुन सक्ने भन्दै शङ्कर पोखरेलले भरम नपरोस् भनेर आफूले स्पष्ट पारेको जनाएका छन्। उनले यस्तो लेखे लगतै आइतबार उपमहासचिव योगेश भट्टराईले सामाजिक सञ्जालमा अर्को स्टाटस लेख्दै पार्टीका शीर्ष नेताहरू नै आफू विरुद्ध घृणायुक्त अभिव्यक्ति दिने तथा मिथ्या सूचना फैलाउने काममा लागेको आरोप लगाएका छन्। उपमहासचिव भट्टराईले अध्यक्ष पितृ शोकमा परेकाले एकअर्काप्रति नकारात्मक टिप्पणी र घृणाजन्य अभिव्यक्ति अशोभनीय हुने चेतावनी समेत दिएका छन्। हाम्रो पार्टी नेकपा एमालेका अध्यक्ष आदरणीय केपी शर्मा ओलीज्यू पितृशोकमा रहनु भएको छ। सोही कारण पार्टी सचिवालय बैठकको अध्यक्षतामा आफूले गर्नु भएन भट्टराईले भनेका छन्। शनिबारको नेकपा एमाले सचिवालय बैठक उपाध्यक्ष रामबहादुर थापा बादलको अध्यक्षतामा बसेको थियो। यो समय हामी सबैका लागि पनि शोकको घडी हो। यस्तो बेलामा एकअर्काप्रति नकारात्मक टिप्पणी र घृणाजन्य अभिव्यक्ति अशोभनीय हुन्छ, उपमहासचिव भट्टराईले भनेका छन्। यस बीचमा पार्टीका माथिल्लो तहका नेताहरूबाट म लगायत अन्य कमरेडहरूका बारेमा अनर्गल लान्छना लगाउने, घृणायुक्त अभिव्यक्ति दिने तथा मिथ्या सूचना सम्प्रेषण गर्ने काम भइरहेको छ। यो कुनै पनि हालतमा सह्य नहुने योगेश भट्टराईले चेतावनी दिएका छन्। जसले गर्दा नेकपा एमालेमा यतिखेर एकले अर्काको उचितो खन्ने काम जारी रहेको छ। साथै नेकपा एमाले समानुपातिक सांसदको सूची समेत टुङ्गो लगाइसकेको छ। हामीलाई प्राप्त समाचार अनुसार नेकपा एमाले बारम्बार उही व्यक्तिलाई दोहोऱ्याएको छ। कुलभक्त शाक्य काठमाडौँ महानगर 21 लगनटोलका पुराना एमाले नेता हुन्। अहिले पार्टी छाडेका केशव स्थापित र उनी पढाइदेखि राजनीतिसम्म सँगसँगै अगाडि बढे, तर यसपालि भने समानुपातिकमा उनको नाम रहेको छ। रामबहादुर थापा बादलदेखि लिएर पद्मा अर्यालसम्मले यसपालि समानुपातिकमा नेकपा एमालेमा ओलीको आशीर्वाद स्वरूप, टीका स्वरूप, दक्षिणा स्वरूप उनीहरूले समानुपातिक पाएका छन्। नेकपा एमालेमा व्यक्तिवाद हाबी भएका कारण पनि यतिखेर नेकपा एमालेमा विद्रोह गर्ने नेताहरूको व्यापक बढ्दो क्रम छ, जसले गर्दा ओलीलाई थप चेपुवामा पार्नेछन् र केपी शर्मा ओलीलाई गलत्याएर पार्टीबाट निकाल्ने गरी यतिखेर उपमहासचिव योगेश भट्टराई लगायतका शीर्ष नेताहरू नै एकजुट हुन थालेका छन्, जसले गर्दा एमालेमा अब भाँड भैलो मच्चिने पक्का पक्की छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपा सभापति रवि लामिछानेले घर घरमा डुलेर सांसद पद नपाइने बताएका छन्। आइतबारको सचिवालय बैठकमा सभापति रवि लामिछानेले पार्टीले सबैको विषयमा राम्रो निर्णय गरेको बताएका हुन्। बैठकमा सहभागी एक सदस्यका अनुसार रवि लामिछानेले बैठकमा पार्टीले कसैलाई पनि अन्याय नगर्ने बताएका थिए। पदका लागि घर घरमा धाउने काम नगर्न सांसदहरूलाई भनिदिनुहोला, त्यही प्रथाको विरोध गरेर हामी आएका हौँ, बैठकमा उनले भनेका छन्। साथै सचिवालयले 48 जना महिला र 9 जना पुरुषको नाम समानुपातिक सांसद पदका लागि प्रस्ताव गर्दै निर्वाचन आयोगमा बुझाएको छ। निर्वाचन आयोगले रुजु गरेर प्रमाणित नगरेसम्म नाम सार्वजनिक नगर्न पनि उनले आग्रह गरेका छन्। समानुपातिकको सूची सार्वजनिक नगरियोस्, निर्वाचन आयोगले रुजु गरेपछि मात्रै सार्वजनिक गर्ने हो। कसैको नाम सार्वजनिक भएपछि निर्वाचन आयोगमा मिलाउँदा सांसद बन्न नपाई सम्बन्धित व्यक्तिलाई गाह्रो हुन्छ। रविले सबै कामका लागि वरिष्ठ नेता बालेन्द्र शाहसँग कुराकानी भइरहेको समेत जानकारी गराएका छन्। म र वरिष्ठ नेताबीच सरसल्लाह भइराखेको छ, सबै कामका लागि सरलाहमै छौँ, उनले भनेका छन्। सांसदहरूलाई पदका बारेमा मिडिया ट्रायल नगर्नुहोला भनिदिनुहोला। मिडिया ट्रायल गरेर कसैले केही पाउँदैन, पदका लागि कसैलाई भन्न लगाउने र घर घर धाउने काम समेत नगर्न उनले सबैलाई पार्टी पङ्क्तिलाई आग्रह गरेका छन्। घर घर धाउँदैमा सांसद पद नपाइने भन्दै योग्यताका आधारमा आफूहरूले नाम समावेश गरेको भन्दै त्यसैमा पार्टीले चित्त बुझाउनु पर्ने र सबै सांसद सबै पार्टी पङ्क्तिले चित्त बुझाउनु पर्ने बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग सम्बन्धित सहकारी ठगी प्रकरणमा अभियोगपत्र फिर्ता गर्ने निर्णय विरुद्ध परेको रिट निवेदन सर्वोच्च अदालतमा हेर्दा हेर्दैमा राखिएको छ।
आइतबार न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा उक्त रिटमाथि सुनाइ सुरु भए पनि बहस पूरा हुन नसकेपछि मुद्दालाई हेर्दा हेर्दैमा राख्दै सोमबारका लागि पुनः पेशी तोकिएको हो। महाधिवक्ता सविता भण्डारीले रवि लामिछाने विरुद्ध विभिन्न जिल्लामा दर्ता भएका सहकारी ठगीसँगै जोडिएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी आरोप संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएपछि यो विवाद सुरु भएको हो। उक्त निर्देशन अनुसार रवि लामिछानेमाथि सहकारी ठगीको मुद्दा मात्रै अगाडि बढाउने र अन्य दुई गम्भीर आरोप हटाउने निर्णय गरिएको थियो। यही निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। महाधिवक्ताको निर्देशनपछि कास्की र रूपन्देहीमा अभियोगपत्र संशोधनका लागि निवेदन पेश गरिएको भए पनि सर्वोच्चमा मुद्दा विचाराधीन रहेकाले त्यहाँ सुनाइ अगाडि बढ्न सकेको छैन। यसैबीच काठमाडौँ र पर्सा जिल्लामा भने सरकारी वकिल कार्यालयहरूले हालसम्म अभियोगपत्र संशोधनका लागि अदालतमा निवेदन दर्ता नगरेको जनाइएको छ। अब सर्वोच्च अदालतले आजको सुनाइपछि उक्त निर्णयको कानुनी वैधताबारे थप स्पष्ट आदेश दिने अपेक्षा गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भदौ 23 र 24 गते नेपालमा भएको ऐतिहासिक जेनजी आन्दोलनको मुख्य कारण भ्रष्टाचार र नेतृत्वप्रति अविश्वास नै विद्रोहको मुख्य कारण रहेको एक सरकारी प्रतिवेदनले देखाएको छ। त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र केन्द्रीय विभागले अर्थ मन्त्रालयका लागि तयार पारेको जेनजी आन्दोलनको बुझाइ मूल कारण वास्तविकता र सबल नेपालका लागि मार्गचित्र शीर्षकको अध्ययन प्रतिवेदनले सो कुरा देखाएको हो। प्रतिवेदनका अनुसार 2 दिनसम्म चलेको सो आन्दोलनमा 77 जनाले ज्यान गुमाएका छन्। आन्दोलनको रापले देशका 7 प्रदेशका 54 जिल्लाका 262 स्थानीय तहलाई प्रत्यक्ष प्रभावित पारेको थियो। कुल भौतिक क्षतिमध्ये सरकारी क्षेत्रमा 53% 44 अर्ब 93 करोड, निजी क्षेत्रमा 40% 33 अर्ब 54 करोड र सामुदायिक क्षेत्रमा 7% 5 अर्ब 97 करोड नोक्सानी भएको छ। आन्दोलनमा 2671वटा भवन र 12,659वटा सवारी साधनमा क्षति पुगेको छ। जसमध्ये बिमा भएका भवन 5% र सवारी साधन 22% मात्र थिए। अध्ययनले आन्दोलनका पछाडि गहिरो सामाजिक, आर्थिक र सुशासनजन्य कारणहरू रहेको पुष्टि गरेको छ। सर्वेक्षणमा सहभागी 55% युवाले व्यापक भ्रष्टाचार र जवाबदेहिताको अभावलाई आन्दोलनको मुख्य कारण मानेका छन्। त्यसैगरी 26%ले कमजोर सुशासन र राजनीतिक नेतृत्वप्रति घट्दो विश्वास तथा 12%ले बेरोजगारी र सीमित आर्थिक अवसरलाई कारण बनाएका छन्। प्रतिवेदन अनुसार 96% उत्तरदाताले नेपालमा भ्रष्टाचारको स्तर उच्च वा अत्यन्त उच्च रहेको बताएका छन्। 89% उत्तरदाताले राजनीतिक नेतृत्वप्रति विश्वास घटेको स्वीकारेको र 65%ले घट्दो बेरोजगारीलाई आन्दोलनको कारक मानेका छन्। सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध र अभिव्यक्ति स्वतन्त्रतामाथिको अंकुशले युवालाई थप आक्रोशित बनाएको प्रतिवेदनको निष्कर्ष छ। आन्दोलनमा सहभागी युवाहरूको प्रोफाइलले रोचक तथ्य उजागर गरेको छ। सर्वेक्षणमा सहभागी मध्ये 98% युवा माध्यमिक वा सोभन्दा माथिल्लो शिक्षा हासिल गरेका शिक्षित युवा थिए। उमेरका हिसाबले 45% युवा 16देखि 20 वर्षका र 43% 21देखि 25 वर्षका रहेका थिए। पेसागत रूपमा सहभागी मध्ये 66% विद्यार्थी र 17% बेरोजगार युवा थिए। शिक्षित युवाहरूले आफ्नो योग्यता अनुसारको रोजगारी नपाउँदा उत्पन्न कुण्ठा नै आन्दोलनको रूपमा विस्फोट भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। आन्दोलनले तत्कालीन प्रधानमन्त्रीको राजीनामा र अन्तरिम सरकार गठनसम्मको राजनीति परिवर्तन ल्याए पनि निजी क्षेत्रको लगानीको वातावरणमा भने नकारात्मक असर पारेको छ। 36%ले लगानीको वातावरण बिग्रिएको बताएका छन्। यद्यपि आन्दोलनपछि भ्रष्टाचार नियन्त्रणका प्रयासमा केही सकारात्मक दबाव सिर्जना भएको र सरकारी निर्णय प्रक्रियामा जवाबदेहिताको भावनामा केही सुधार देखिएको छ। अध्ययनले भविष्यमा यस्ता सङ्कट दोहोरिन नदिन केही ठोस सुझावहरू समेत दिएको छ। राजनीतिक नियुक्तिहरू पारिवारिक आधारमा नभई खुला प्रतिस्पर्धा र योग्यताका आधारमा गरिनुपर्ने, शिक्षालाई सिपमूलक र रोजगारीमा आधारित बनाउँदै माध्यमिक तहमा अनिवार्य व्यावसायिक विषय र नैतिक शिक्षा राख्नुपर्ने, सेवा प्रवाहका लागि एक द्वार प्रणाली लागू गर्ने र अख्तियार जस्ता निकायलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउनु पर्ने र डिजिटल क्षेत्रको नियमन नियन्त्रणमुखी नभई अधिकार मैत्री र पारदर्शी हुनुपर्ने सुझाव प्रतिवेदनमा उल्लेख गरिएको छ। जेनजी आन्दोलन केवल क्षणिक आक्रोश नभई भ्रष्टाचार, कुशासन र अवसरको अभाव विरुद्धको सामूहिक प्रतिक्रिया भएको निष्कर्ष निकाल्दै प्रतिवेदनले युवालाई नीति निर्माणको मूल प्रवाहमा समेट्न सरकारलाई आग्रह समेत गरेको पाइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकारमा बढीमा 15 जना मात्रै मन्त्री हुने भएका छन्। राजसभाले मन्त्रीहरूको संख्या 11 देखि 15 सम्म बनाउने तयारी गरेको छ। राजसभामा सांसद समेत रहेका अमरेश कुमार सिंहले राजसभाले बढीमा 15 मात्रै मन्त्री बनाउने निर्णय लिएको बताएका छन्। नेपाली खबरसँगको कुराकानीमा सिंहले सानो मन्त्रीमण्डल बनाउने सहमति भएको बताएका हुन्। सिंहले भने, मैले आज पनि वरिष्ठ नेता बालेन शाह र सभापति रवि लामिछानेसँग भेट गरेको थिएँ। मन्त्रीहरू 11 देखि 15 भित्र अटाउने गरी सहमति भएको छ र अबको 5 वर्ष बालेन प्रधानमन्त्री हुनेछन्। सिंहले पछिल्ला दिनमा बालेन शाह र रवि लामिछाने बीच दूरी रहेको हल्ला पनि गलत भएको स्पष्ट पारे। विरोधीहरूले असन्तुष्ट पोखेका छन्, दूरी छ भनेका छन्, त्यस्तो केही पनि छैन। बालेन र रविलाई फुटाउन अनेक शक्तिहरू लगाइरहेका छन्, तर तत्काल उतिखेर तत्कालै फुट्ने गरी रवि र बालेन शाहको मिलन नभएको दावी गरिएको छ। अब बालेन शाह जुन म्यान्टेल लिएर सरकारमा जाँदैछन् त्यसले देशलाई ठुलो राजनीतिक उथलपुथल पार्ने देखिएको छ र आगामी 10 भित्रमा देशलाई नयाँ युगमा परिवर्तन गर्ने गरी उनी अगाडि बढेको बताइएको छ। जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचनले बालेनलाई ठुलो शक्ति दिएको छ। यतिखेर देश विदेशमा बालेनको चर्चा भइरहेको छ भने त्यसै अनुसार सरकारको म्यान्डेट गरेर उनी अगाडि बढ्दैछन्। प्राप्त समाचार अनुसार जनता आगो हुन्, ज्वालामुखी बनी उम्लन्छन्, जनता पानी हुन्, प्रलय ल्याउँछन्। एक काँटी सलाइले डढेलोको बिउ रोप्छ, आगोले सानो फिलिङ्गोको सारा बस्ती उजाड पार्छ, इतिहास बन्छ। जब जब शासकीय दम्भ र स्वेच्छाचारिताले सीमा नाग्छ नि जनता अधिकारको ग्यारेन्टी चाहिरहेका नागरिकमाथि जङ्गी बोट बज्रिन थाल्छ। निश्चित छ सुनामी आउँछ, सुनामी विध्वंसक हुन्छ, सुनामी बम गोला बारुद भन्दा विस्फोटक हुन्छ। तानशाहलाई घोक्रे ठ्याक लगाएर सडकमा पछार्ने सुनामी सूक्ष्म चेतनाबाट आरम्भ हुन्छ। समुद्रमा जल सुनामी आए जस्तै राष्ट्र राज्यमा जल सुनामी आइरहन्छ। जुन देशको शासकले मुलुकलाई वीरता ठान्दै बर्मालुट मचाउन सुरु गर्छ, आफूलाई मालिक र जनतालाई दास सम्झिन्छ, त्यस देशमा जनसुमार सुनामी आवश्यक आउँछ। सुनामीको दर्शन साम्यवादी दर्शनभन्दा समतावादी हुने गर्छ। सुनामी जब आउँछ राजा रङ्क, कालो गोरो, ठुलो सानो, धनी गरिब, मालिक दास, अग्लो होचो सबैलाई एकसाथ लैजान्छ। सुनामीको दर्शन बुझ्न सक्ने, सुनामीले कोरेको मार्ग क्षेत्रमा पाइला चाल्न सक्ने नायक नै युग महारथी बन्न सक्छ। सुनामीको जड दशकदेखि धरतीको गर्भमा दमित असन्तोष हो। सुनामी स्वेच्छाचारी शासक विरुद्ध नागरिक बगावतको क्षणिक अभिव्यक्ति हो। नेपालमा यतिखेर धेरैको मुखबाट सुनामी शब्द सुनिने गरेको छ। उनीहरू भन्छन् सुनामी आयो, सुनामी आयो, सुनामी आयो, कुडा कर्कट बनायो। हुन पनि नेपालमा 21 फागुन 2082 सुनामी आएकै हो। पुरानी दल र दम्बी नेतृत्वलाई हायल कायल बनाएकै हो। फागुन 21 गतेको सुनामीको सर्जक भदौ अन्तिम हप्ताको भ्रष्टाचार विरुद्ध युवा विद्रोह थियो। कवि गोपाल प्रसाद रिमाल लिखित गीत छ, एक युगमा एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर आउँछ। फागुन 21 को सुनामी कवि गोपाल प्रसाद रिमालको गीत जस्तै हुन पुग्यो, जसले स्थापित राजनीतिक मान्यता र संरचनामा जबरजस्त उलट पुलट ल्याइदिएको छ। यसले प्रजातन्त्रको निर्विकल्प शाहवंश सहनशाह दावी गर्ने नेपाली काङ्ग्रेसको जगमा नै रेक्टर स्केलको 9 रेक्टर स्केलको भूकम्प झैँ धक्का दियो। कम्युनिस्ट पार्टीको मुख्य भङ्गालो अनि जनताको बहुदलीय जनवादको मसिया ठान्ने एमालेलाई हल्न चलको अवस्थामा पुर्याइदियो। सशस्त्र सङ्घर्षपछि सिंह बनेर प्रकट भएका प्रचण्डलाई बिरालोको नियति भोग्न बाध्य बनाइदियो। फागुन 21 गतेको निर्वाचन त्यस्तो सुनामी साबित भयो कि जसले काङ्ग्रेस र कम्युनिस्टहरूको सर्वोच्च महललाई खण्ड खहरमा परिणत गरिदियो। यसको पूर्वाभास केही समय पहिले नै भइरहेको थियो, तर विडम्बना मिडिया बजारमा राजनीतिक विश्लेषकहरू दर्ज्यानी चिन्ह लगाएर बसेका थुप्रैले ठिक ठिक अनुमान लगाउन सकेनन्। निर्वाचनमा गगन थापाले नेतृत्व गरेको विद्रोही काङ्ग्रेसले शानदार परिणाम ल्याउँछ, काङ्ग्रेस ठूलो पार्टी बन्छ, गगन थापा पराजित हुने कुनै कल्पना समेत गर्न सकिँदैन, दर्ज्यानी चिन्ह धारहरू यही भन्ने गर्थे। परन्तु दर्ज्यानी चिन्हधारहरूले माने पनि नमाने पनि सुनामी सुनामी नै थियो। सुनामीले गगनलाई चिनेन, काङ्ग्रेस पार्टीको नेतृत्वको लगाम 50 वर्षीय युवाको हातमा रहेको देखेन। सुनामीलाई काङ्ग्रेसको नेतृत्व कति वर्षको छ, पार्टीको लगाम देउबाको हातमा छ कि गगनको भन्ने जस्ता सवालसँग बाल मतलब थिएन। सुनामीले काङ्ग्रेसलाई मक्किएको पुरानो रुखका रूपमा मात्र देख्यो। यो विशेष महाधिवेशनको सन्देश जनस्तरमा राम्ररी नपुग्नुको परिणाम पनि थिएन। गगनले नेतृत्व सम्हालेको 3 महिनापछि निर्वाचन भएको भए पनि नतिजा लगभग यस्तै नै आउने पक्का नै थियो। दर्जाने चिन्हधारहरूले एक स्वरले उठाएको अर्को कुरा के हो भने फलानु नेता चुनाव जित्न फलानु ठाउँमा पुग्यो, यो निम्छरो तर्क हो। यथार्थ यही हो कि प्रत्येक उम्मेद्वार ल्याकतले भ्याएसम्म सुरक्षित क्षेत्रमा गएर चुनाव लड्छ। निर्वाचनमा हरेक उम्मेद्वार विजयी हुन चाहन्छ, पराजित हुन कसैले पनि चुनाव लड्दैन। यो कुरा पनि हेक्का राखे हुन्छ। यहाँनिर एक टेलिभिजन च्यानलले मतदान सकिएको केही समयपछि प्रस्तुत गरेको मत सर्वेक्षणको चर्चा गर्नुपर्ने सान्दर्भिक नै हुनेछ। सर्वेक्षणमा नेपाली काङ्ग्रेसले प्रत्यक्षतर्फ 57 सिट, रासोपाले 44 सिट, एमाले 28 र नेकपाले 18 सिट जित्ने आकलन गरिएको थियो। तर सर्वेक्षण प्रस्तुत गरेको 12 घण्टा नबित्दै चुनावी ट्रेन्ड के सोचे मैले के भयो अहिले भने जस्तो देखिन थाल्यो। अन्तिम मत परिणामसम्म पुग्दा निर्वाचन जित्ने अनुमान गरिएका धेरै चर्चित उम्मेद्वारले पराजय बेहोरे। फागुन 21 को सुनामीले सबैभन्दा घातक निशाना एमालेलाई बनाउँदै थियो। उसले इतिहासमै कमजोर नतिजा ल्याउने निश्चित प्राय थियो, तर यो स्वीकार गर्न दर्जानी चिन्ह धारक धेरैलाई गाह्रो परेको थियो। एमाले यो निर्वाचनमा 2079 पाएको सिटको 68% गुमायो। सुनामीको दोस्रो निशानामा परेको दलको नाम हो वर्तमान नेकपा। उसले 2079 को तुलनामा 60% सिटको नोक्सानी बेहोर्नु परेको छ। नेपाली काङ्ग्रेसले निर्वाचनमा विगतमा जितेको 57 सिट समेत गुमायो। 2079 को निर्वाचनमा नेपाली काङ्ग्रेसले 89 सिट, नेकपा एमाले 78 सिट, माओवादीले 32 सिट र नेकपा समाजवादीले 10 सिट जितेका थिए। माओवादी केन्द्रलाई बत्तीसे भनिन्थ्यो यसअघि, यसपटक एमालेलाई बत्तीसे हुने सौभाग्य समेत मिलेन। निर्वाचन परिणामले रासोपालाई सही अर्थको ल्यान्ड स्लाइड भिक्ट्री दिलायो। ल्यान्डस्लाइड भिक्ट्री र दुई धारे तरबार उस्तै उस्तै हुन्। भारी जनमत नराम्रो होइन, तर जति भारी जनमत त्यति धेरै जनअपेक्षा। रवि बालेनलाई यति बेला भारी जन अनुसार काम गर्नुपर्ने चुनौती थपिएको छ। उनीहरू प्रश्न सोध्ने ठाउँबाट जवाब दिने स्थानमा बसाइ सरेका छन्। चेस खेलबाट घोडाले राजालाई चलमलाउन नसक्ने गरी चेकमेट दिए जस्तै बालेन शाहले घमण्डी शासकलाई ठाउँको ठाउँ मात दिए योपालि। यो उनको असाधारण चेकमेट थियो। बालेन्द्रको असाधारण चेकमेटले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा तरङ्ग ल्यायो। चेकमेटपछि बालेन्द्र किङको स्थानमा उक्लेका छन्। अब उनी जवाबदेहिता र उत्तरदायित्वबाट उम्कन पाउने छैनन्। बालेन शाहप्रति शिकायत पनि जनताको रहनेछ। उनीहरू भन्छन् बालेन्द्र शाह झोक्की स्वभावका छन्, आत्मकेन्द्रित छन्, अति महत्वाकांक्षी जस्ता पनि लाग्छन्, आम नागरिकसँग घोलमिल हुँदैनन्, उनको स्वभाव हेर्दा रविसँग द्वन्द्व पर्ने निश्चित जस्तै छ आदि आदि। बालेनले आशंकाको उक्त तुवालोलाई कामद्वारा चिर्ने भएका छन्। उनले राज्य सञ्चालनको क्रममा सन्तुलित नीति अख्तियार गर्नुपर्ने उत्तिकै जरुरी छ। राजा महेन्द्रसँगको सन्तुलन गुमाउँदा बीपी कोइरालाको 2/3 सरकार 15 महिनामै अपदस्थ भएको तथ्य बालेन्द्र शाहले हेक्का राख्नु पर्दछ। फागुन 21 नआउँदासम्म चुनाव हुँदै हुँदैन, चुनाव भयो भने राजनीतिबाट सन्यास लिन्छु भन्ने सम्मका तर्क गर्थे एक थरी। चुनाव विरोधी मनोवैज्ञानिक युद्ध लड्नमा ठूला ज्योतिषदेखि मै हुँ भन्ने राजनीतिक पण्डितहरू प्रयोग भएका थिए, तर चुनाव भरि छाड्यो। हाम्रोमा यस्तो किन हुन्छ? किन हामी सकारात्मक भन्दा नकारात्मक बढी कुरा गर्छौँ, नकारात्मक कुरामा ज्यादा भरोसा राख्छौँ? निराशाको खेती गर्नु नेपालीहरूको स्वभाव बनिसकेको हो र हामी पर्खिने धैर्य छँदै छैन भन्दा पनि हुन्छ। तुरुन्तैको तुरुन्तै परिवर्तन चाहिन्छ हामीलाई। थोरै तल वितल होस् मात्र मुर्दाबाद र देश छोड भन्दै नारा लगाउन सुरु गर्छौँ। एक थरी मानिसहरू प्रधानमन्त्रीको नियुक्ति नहुँदै लुसिफरले यो देश यो गर्छ त्यो गर्छ, लुसिफर विदेशी दलाल हो, लुसिफर प्रधानमन्त्री भयो भने नेपालमा विदेशी सेनाले मार्च पार्च गर्छ भन्दै निशानाको खेती गर्न थालिसकेका छन्। हामीले सरकार बनेको 4-5 महिनासम्म उसको काम हेर्नुपर्छ। सरकारको गतिविधि सचेतपूर्वक निहाल्नुपर्छ। बाटो बिराउने सङ्केत देखा परे खबरदारी गर्न जनता छँदैछन्। मार्क्सवाद भन्छ कुनै पनि वस्तुको सिर्जना र विनाशको कारण ऊ स्वयं हो, बाहिरी परिस्थितिले त्यसमा बल पुर्याउने मात्र हो। त्यस मानेमा 2064 र 2074 पछिको संसदमा 2/3 हाराहारी उपस्थिति जनाउने माओवादी एमाले केन्द्र र यसपटक 2/3 अनि यस पटक पटक स्पष्ट बहुमतसहित प्रतिनिधि सभामा पुगेको नेपाली काङ्ग्रेसको दुर्दशाको कारण पनि उनीहरू स्वयं हुन्। रासोपाका नेताहरूमा काङ्ग्रेस कम्युनिस्टहरूको दुर्दशाबाट शिक्षा लिएर जिम्मेवार ढङ्गले सरकार सञ्चालन गर्नुपर्ने च्यालेन्ज थपिएको छ।